नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर।
धरान खानेपानी बोर्डले
जनता लुट्न बन्द गर।
खानेपानीको मूल्य वृद्धि गरेपछि धरानका 10 राजनीतिक दलको अगुवाईमा आज
दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर।
एउटा धरना कार्यक्रम गर्ने योजना छ र खानेपानी संस्थान घेराउ गर्ने कार्यक्रम अन्तर्गत अहिले जुलुससहित खानेपानी बोर्डको कार्यालयतिर जुलुस अगाडि बढिरहेको छ।
सम्पूर्ण धरानवासी एक हौ। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर।
अहिले जुलुस सिंहदेवी चोकदेखि खानेपानी संस्थानको कार्यालयतिर अगाडि बढिरहेको छ।
खानेपानीका नाममा भएको जनता लुट्न बन्द स्वच्छ खानेपानीको व्यवस्था गर।
एकदम लामो छ जुलुस।
अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हौ। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे।
अहिले
खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर।
अवैधानिक बोर्ड खारिज गर, खानेपानीको महसुल
जनता ठग्न र मार्न पाइँदैन।
वृद्धि घटा,
खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर।
जनता मार्न पाइँदैन, जनताको ढाड सेक्न पाइँदैन, यस्ता विभिन्न नेमप्लेटहरू छातीमा टाँसेर हरेक
खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9,900% शुल्क वृद्धि खारेज गर।
व्यक्तिले आफ्नो छातीमा टाँसेको छ।
खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर।
पुरा
खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर।
यो निकै तलसम्म छ।
जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर।
यो एकदम ठुलो जनमानस धरानमा निकै लामो समयपछि देखिएको यो दृश्य हो।
खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। हाम्रो दुईतर्फी
अहिले यता खानेपानी संस्थानतर्फ पनि माथि पुगिसकेको छ।
आन्दोलनमा सहभागी हुनुहुने आदरणीय महानुभावहरूलाई लाइनमा एकताबद्ध भएर रहनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै लामो समयपछि धरानमा यो खालको आन्दोलन अथवा यो खालको एउटा जनताहरू रोडमा सडकमा देखिएको यो निकै लामो समयपछि यो दृश्य धरानमा देखिरहेको छ। अहिले तर छाता चोकसम्मै नै छ। अहिले हामी लक्ष्मी सडक छेउमा छौँ।
अर्केतिर गुन्डाहरू लिएर आइज, अर्केतिर गुन्डाहरू लिएर आइज। गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अर्को यस्तो हामी होइन, त्यो अर्को यस्तो हामी होइन। नगर।
जनता देखिस् तैँले, हेरेको होइन हामीलाई, होइन हामीले हेरेको नि तैँले। अब देखिस् तैँले आज त्यहाँ जनता त को रहेछ?
गेटभित्र प्रवेश गर्न नदिएपछि
आन्दोलनलाई सभ्य तरिकाले आन्दोलनमा सहभागी बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गेट तोडफोड गर्न खोजिएको छ।
आन्दोलनमा सहभागी साथीहरूलाई एकदमै संयमित भएर आन्दोलनमा सहभागी भइदिनु अनुरोध गर्न चाहन्छु। सभ्य तरिकाले आन्दोलनमा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ढोका बन्द गर्न पाइँदैन, ढोका बन्द गर्न पाइँदैन। यहाँ पुलिस परिरहेछ, जनताहरूलाई मार्का परिरहेछ, यहाँ जनतालाई मार्का परिरहेछ। ढोका बन्द गर्न पाइँदैन, आफ्नो मनमर्जी गर्न पाइँदैन।
गेटको छेउमा बस्नुहुने आन्दोलनमा सहभागी नेतागणहरूलाई आन्दोलनको भिडलाई परिचालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सभ्य तरिकाले आन्दोलनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अहिले यहाँ
गेटको छेउछाउमा सम्पूर्ण नेतागणहरूलाई
ढोकाबाट प्रवेश गर्न खोजिरहेको छ।
परिचालन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, गेटभन्दा अलिकति आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
एकदम यहाँ आन्दोलनकारीहरू आक्रोशित छ।
साथीहरू, विभिन्न भातृ संस्थानका साथीहरूलाई गेटभन्दा अलिकति पछाडि बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको निर्णय अनुसार अब हामी यो कार्यक्रमलाई सम्बोधन गर्नेतिर लागिरहेका छौँ। साथीहरूलाई गेटभन्दा अलिकति पछाडि हट्नको लागि हामी आन्टी दलको नेतृत्वको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छौँ। साथीहरू, त्यो गेटभन्दा अलिकति बाटोतिर आउनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ
हामी वार्ता गर्न चाहन्छौँ शान्तिपूर्णले, तपाईँहरूले यहाँ बोलाइदिनुहोस्,
सम्बोधन गर्ने कार्यक्रम छ। साथीहरूलाई सम्यमित गरेर हामी यहाँनिर अभियन्ता होइन, हामी स्वतन्त्र होइन, हामी कार्यक्रममा हामी शान्ति हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ, हामी जवाबदेही हुनुपर्छ।
होइन भने हामी ढोका तोड्न बाध्यता हुन्छौँ। 15 मिनट, 15 मिनट,
त्यसले गर्दाखेरि सबै साथीहरूलाई नेतृत्वले भनेको अनुसार गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ।
15 मिनट
हामी स्वतन्त्र होइन, हामी कसैको पनि पाएको होइन, राजनीतिक दलको भएर होइन, हामी द्वन्द्व हो।
कुरा मिलाउन पाइँदैन है, भित्र गएर कुरा मिलाउन चाहिँ पाइँदैन है साथी हो, फेरि भन्छ कुरा मिलाउने काम नगरौँ।
हेलो हेलो हेलो,
राजीनामा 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 अवस्थामा राजीनामा भन्नु पर्यो नि यार।
राजीनामा
भित्र गएर टाकाटुका मिलाउन चाहिँ पाइँदैन, याद राख्नु होला। यो हिसाबले त हुँदै हुँदैन, यो हिसाबले हुँदैन।
अहिले यो खानेपानी बोर्डको कार्यालयमा तालचा लाउने काम भइरहेको छ। यहाँ तालचा लागिसकेको छ।
सबै मान्छे निकाल्ने, यसमा लाउने हो,
होइन, यहाँ हो क्या, मेन गेट लाउनुपर्छ क्या।
यता आउनु नि हौ सबैजना।
ल ल छिटो।
देश
हजुर।
यहाँ पनि हो।
होइन, यहाँ लाउनु।
चाबी चाबी
यहाँ छ।
यहाँ क्यामेरा यहाँ।
ल।
भयो ल ल ल ताले ताले।
पानीको महसुल वृद्धि चाहिँ गरेको मूल्य वृद्धि फिर्ता नगरुन्जेल असार मसान्तभित्र जति चाहिँ धरानी जनताले बिल तिरिरहेको थिए, जति चाहिँ जडानको पैसा तिरिरहेको थिए, त्यो रकम चाहिँ त्यति नबनाउन्जेलसम्म यो ताला खोल्ने चेष्टा गरियो भने भोलि यसबाट घट्ने चाहिँ सबै दुर्घटनाको जिम्मा यो बोर्डको स्वघोषित अध्यक्ष र यहाँको चाहिँ कार्यकारी प्रमुखले लिनुपर्ने पनि हामी चाहिँ सबै धरानी जनता मार्फत सम्बन्धित पक्षलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। चाबी हामीसँग छ, जबरजस्ती ताला फुटाउने चाहिँ कोसिस गरियो भने त्यसको परिणाम स्वयं चाहिँ आफूले भोग्नुपर्ने पनि हामी चेतावनी दिन चाहन्छौँ। धन्यवाद। 72 घन्टाको समय कहिले दिएको? तपाईँहरूकै मिडियामा छ। धरानी जनताको प्रतिनिधि राजनीतिक दललाई चाहिँ हेप्ने, हेप्टाइको परिणति हो यो। भोलि धरानी जनताले पानी खान पाएनन् भने त्यसको जिम्मेवारी धरानी खानेपानी बोर्ड हुन्छ, स्वघोषित अध्यक्ष हुन्छ। हामी घर घरमा जान्छौँ, जसले पानी खुवाउन चाहिँ दिँदैन, पानी खाने वातावरण भोलिसम्म बनाउँदैन, हामी त्यसै घरमा चाहिँ राजनीतिक दल पस्छ। तपाईँ चाहिँ ढुक्क भएर बस्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ हेलचेक्राइ होइन। आज 10 दिन भयो, 10 दिनसम्म धरानका दलहरूलाई चाहिँ हेप्ने, धरानी प्रतिनिधिलाई हेप्ने, हिजो एक्लै चाहिँ गेट भत्काएको चाहिँ बिर्सेको, अहिले हामीले चाहिँ गेट भत्काउने इसारा गऱ्यौँ भने धरान रहन्छ। त्यसैले चाहिँ आग्रह गर्न चाहन्छौँ, भोलि चाहिँ 10 बजीभित्रमा हामीले चाहिँ वार्तामा बोलाएर धरानी जनताको पक्षमा निर्णय चाहिँ नआउन्जेल यो ताला फुटाउने चेष्टा गर्यो भने भोलि 10 बजे पछाडिको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ भन्ने हामी सबै दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ।
छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अहिले खानेपानीको महसुल वृद्धि गर्नु जरुरी छैन। त्यसले गर्दा यो के अरे चाहिँ पुरानो दरमै यसलाई चाहिँ लैजाउँ भनेर हामी आग्रह गर्न चाहन्छौँ र त्यो वातावरण यहाँको के अरे चाहिँ स्वघोषित बोर्डको अध्यक्ष धरान उपमहानगरपालिकाको अध्यक्षले बनाउनुपर्छ भन्ने अझै पनि हामी आग्रह गर्न चाहन्छौँ।
भोलि 10 बजेभित्र चाहिँ भएन अनि के स्वघोषित अध्यक्ष बनाउने हो?
अझ हाम्रो अन्य कार्यक्रमहरू अगाडि बढ्छ, हामी अन्य आन्दोलनको कार्यक्रमहरू फेरि अगाडि बढाउँदै हामी निरन्तर आन्दोलनमा अगाडि बढ्छौँ र हामी यहीँबाट के आजदेखि आग्रह गर्न चाहन्छौँ भने सबै धराने जनताहरूलाई यो महसुल दर जुन चाहिँ बढाएको छ त्यो महसुल दरमा कुनै पनि के अरे महसुल नबुझाउनु हुनका लागि आग्रह गर्न चाहन्छु र महसुल
हामी अपिल के गर्न चाहन्छौँ भने अहिले यो आन्दोलन नसकिन्जेलसम्म कसै पनि धराने जनताले अहिले महसुल तिर्न हतार नगर्नुहोस्, हामी अनुरोध गर्छौँ। र यो हामी जसरी पनि घटाएर हिजोकै जुन पुरानो महसुल तिर्ने गरी कायम गर्ने गरीको हाम्रो आन्दोलन हो। त्यहाँ सबैलाई साथ र सहयोग गर्नको लागि हामी आग्रह
नबुझाएर विरोध गरिदिनु हुनका लागि पनि हामी हार्दिक आग्रह गर्न
भोलि चाहिँ फाइनमाथि फाइन लगाउला नि त, त्यो
गर्न चाहन्छौँ। अर्को कुरा तपाईँको यो ऋणको
चाहन्छु। त्यसको
अवस्थामा के हुन्छ?
कुरा उठिरहेको छ।
जिम्मेवारी राजनीतिक दलहरूले लिन्छ।
ऋणको कुरा उहाँले मात्रै तिरे होइन, यो सबै राजनीतिक दलहरूले एउटा सहमति गरेको कुरा हो।
यदि तपाईँहरूले महसुल नबुझाउँदा तपाईँहरूलाई फाइन लगायो भने चाहिँ त्यतिखेर राजनीतिक दलहरूले जिम्मा लिन्छ, त्यसको राजनीतिक दलहरूले व्यवस्थापन गर्छ।
यसमा फेरि सालसम्ममा अझै 10 वर्ष बाँकी रहेको छ र यसलाई व्यवस्थित ढङ्गले तपाईँको यो चुहावटलाई रोक्नु पर्यो। अहिले हामीले बुझिरहेका छौँ यहाँ दैनिक चुहावट तपाईँको 30 देखि 35% चुहावट भएको छ।
एउटा कुरो पनि खुलासा गरिदिनुहोस् न, जस्तो खानेपानी महसुलको मात्र विरोध भयो, अन्य करहरू पनि वृद्धि भएको छ, त्यसको सवालमा के छ?
कतिपयलाई महसुल उठाइएको छैन र अन्य विभिन्न किसिमबाट मात्रै उठाइएको छ र केही केहीलाई उठाइएको छैन।
त्यसको सवालमा हामी आउँछौँ। अहिले हामीले जे अध्ययन गरेका छौँ, जे चिज चाहिँ हामीले अहिले तत्काल अगाडि बढाउनुपर्छ भनेर हामीलाई महसुस भएको छ त्यो अगाडि बढाएका छौँ।
त्यो सबै चुहावटलाई बन्द गरेर त्यहाँको बजेट तपाईँको यता व्यवस्थित ढङ्गले चाहिँ तपाईँको कोषमा जम्मा गरेर त्यसबाट ऋण तिर्न सकिन्छ।
तर अब यहाँ अन्य विषयहरू पनि चाहिँ के अरे चाहिँ करको पनि वृद्धि भएको छ भन्ने कुराहरू आइराखेको छ।
तर जम्मा भएको कोषको बजेट चाहिँ मनपरी तरिकाले झोलाबाट तपाईँको गोजीबाट चलाउने अनि ऋण तिर्न सकिएको छैन अनि दलहरूले चाहिँ बढाएको ऋण तिर्नको लागि चाहिँ यो महसुल बढाएको भनेर जनताहरूलाई धागो पाइन्छ, त्यो धागो पाइँदैन।
त्यसलाई हामीले गहिलो तरिकाले गहिरो अध्ययन गर्न पाएका छैनौँ। गहिरो अध्ययन गरेर यदि जनताको विपक्षमै छ, जनतालाई मारमा पार्ने खालकै हिसाबले चाहिँ करहरू वृद्धि भएको छ भने हामी त्यो बारेमा पनि हामी आवाज उठाउँछौँ।
यथार्थ तपाईँको यहाँ यो प्रतिशत भनेको धराने जनता अहिले आर्थिक रूपमा धाराशायी बनेको अवस्थामा यो तिर्न सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दाखेरि यो अन्त्य नहुन्जेलसम्म हाम्रो निरन्तर आन्दोलन रहनेछ र यो आन्दोलन उठान मात्रै हो। फेरि यसलाई हामी व्यवस्थित ढङ्गले संयमताका साथ अहिले आन्दोलन गरिरहेका छौँ। यसलाई कमजोरीको रूपमा लिनु हो भने मैले फेरि पनि जोड्न चाहन्छु, यसको परिणाम सम्बन्धित पक्षले र सम्बन्धित बोर्डका अध्यक्षले, स्वघोषित सम्बन्धित बोर्डका अध्यक्षले बेहोर्नुहुनेछ र यिनै कुराहरू यहाँ समक्ष राख्न चाहन्छु।
अर्को चाहिँ एउटा क्वेसन, जस्तो अहिले खानेपानीको बिल नतिर्नु भनेर जुन तपाईँले भनिराख्नु भएको छ, पहिले पनि त्यसरी नै भनिन्थ्यो।
जरिवाना
पछि केही उपभोक्ताहरूले चाहिँ पहिले नतिर्नु भनेकोले नतिरियो, तर पछि हामीहरू एकदमै जरिमाना बढ्दै बढ्दै गयो भन्ने उहाँहरूको गुनासो थियो।
पर्यो।
अब तपाईँहरूले पनि त्यसै भन्दै गर्दाखेरि भोलि फेरि जरिमाना बढ्दै बढ्दै जाँदा त्यो जिम्मेवारी कसले लिने?
म होइन, यहाँ यही जिम्मेवारी हामी लिन्छौँ। जुन बेला यो हर्क साम्पाङ अहिलेको मेयर तपाईँको अब अझै 3 वर्षसम्मको मेयर होला, त्यसभन्दा पछाडि या बोर्डको अध्यक्ष अन्य चुनिएपछि उहाँको माध्यमबाट यो बढेको महसुललाई तपाईँको जुन चरणबद्ध किस्ता किस्तामा त्यसलाई तपाईँको के भन्छ त्यो समायोजन गर्दै लाने गरेको हाम्रो योजना छ।
समायोजन
त्यसले गर्दाखेरि कोही पनि नआत्तिनको लागि म आग्रह
तपाईँले 3 वर्षसम्म भन्नुभयो भनेपछि 3 वर्षसम्म घट्दैन भन्ने तपाईँहरूलाई अहिले नै छ कि क्या?
होइन। यदि घटाएन यो बिचमा विभिन्न हिसाबले जरिवाना समेत जोडेर उठायो भने पनि हामी यसलाई किस्ता किस्ताको रूपमा चाहिँ तपाईँको माइनस गर्दै उहाँलाई सहुलियत दिनेछौँ।
यो विगतमा हर्क साम्पाङ अभियन्ता हुँदा जुन गेटहरू हल्लाएको होइन, नाराबाजी गरेको अनि तालाबन्दीका कुराहरू गरेको भिडियोहरू अहिले भाइरल भइरहेछ र तपाईँहरूले भनिराख्नु भएको छ हिजो त्यसो गर्ने उसो गर्ने भन्दै हुन्थ्यो, आज फेरि तपाईँहरू पनि त्यसै गर्दै हुनुहुन्छ कि?
तपाईँहरू केमा स्पष्ट हुनुहोस् भने उहाँको नीति छैन, नियम छैन, सिद्धान्त छैन, उहाँको सङ्गठन छैन। हाम्रो नीति छ, नियम छ, सङ्गठन छ। तपाईँको माथिल्लो कमिटी छ हाम्रो, हामीलाई लगाम लाउने, तल हामीलाई झकझक्याउने कार्यकर्ता छन्। त्यसले गर्दाखेरि हामी चाहिँ मनपरी बोल्ने त्यो कसैले पनि अधिकार दिएको छैन। हामीले बोलेको कुरा आम कार्यकर्ता र जनताको बोली हो, त्यो हामीले पुरा गर्नुपर्छ। र हामीले त्यो पुरा गर्न सकेनौँ भने हामीले अहिले बन्द गरिरहेको जिम्मेवारीबाट कारवाही भोग्नुपर्छ। त्यो कारवाही अनुशासनको कारवाही होस्, विभिन्न कारवाही होस्, त्यो त हामी भोग्न चाहँदैनौँ त। हाम्रो त्यो एउटा विधान छ, नीति छ, सिद्धान्त छ, त्यसमा उभिएर हामीले राजनीति गर्ने राजनीतिक दलहरू। तर उहाँमा त त्यो छैन। उहाँले बोलेकै कुरा तपाईँको नियम, उहाँले बोलेकै कुरा कानुन, उहाँले बोलेकै कुरा तपाईँको नीति, यो हिसाबले आम जनतालाई राख्न मिल्दैन। हामी चाहिँ स्पष्ट रूपमा आश्वस्त के गर्न चाहन्छौँ भने उहाँले अहिले हिजो बोलेको कुरालाई ट्रोल बनाइरहँदाखेरि हामीलाई पनि दुःख लागेको छ र हामीले प्रतिबद्धता जाहेर गरेको कुरा हिजो पनि हामीले पुरा गरेका छौँ। तपाईँको नियमित रूपमा पुरा त्यो बोलेकै समयमा गर्न नसके पनि चरणबद्ध हामी त्यसलाई पुरा गर्ने अवस्थामा छौँ। र हामीले हिजो चुनावी प्रक्रियामा जाँदाखेरि घोषणा पत्रहरू हामीले सार्वजनिक गरेका थियौँ। त्यो घोषणा पत्रलाई हामीले अध्ययन गर्दै त्यसलाई हेर्दै हामी हिजोका कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्छौँ। तर उहाँले हिजो घोषणा गर्नुभएको जुन घोषणा पत्रहरू अहिले हेर्दाखेरि कुनै पनि त्यतातिर फर्केर उहाँले त्यो गर्नुभएको नै देखिँदैन। तपाईँको त्यतातिर फर्किन चाहनुभएको पनि छैन, त्यसलाई समीक्षा गर्नुभएको पनि छैन। तर त्यस्तो रूपमा अहिले राजनीतिक दलहरू छैन।
अब अध्यक्षज्यू, जस्तै आज खासमा चाहिँ यहाँहरूको चाहिँ तालाबन्दी मात्रै गर्ने हो कि धरना भनेर भनेको थियो, के उद्देश्यका साथ आउनु भएको थियो एउटा?
यो दबाबमूलक धरना र तालाबन्दी हो, यो साङ्केतिक तालाबन्दी हो। यसलाई हामीले उग्र रूपमा होइन, यसलाई व्यवस्थित ढङ्गले संयमताका साथ आधी घन्टा एक घन्टा समयको धरना हो। र यो धरना कार्यक्रमबाट उहाँले केही न केही योजनाहरू बनाउनु हुनेछ भन्ने हाम्रो विश्वास हो। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यहाँबाट केही उपायहरू निस्केन भने हामी जनताको घर घर जान बाध्य हुनेछौँ, तपाईँको शैक्षिक संस्थाहरूमा जान बाध्य हुनेछौँ, सार्वजनिक ठाउँहरूमा जान बाध्य हुनेछौँ, हामी स्वास्थ्य संस्थाहरूमा जान बाध्य हुनेछौँ। त्यहाँ हामीले जुन अहिले अपिल हामीले छापेका छौँ, त्यो अपिल हामीले जनतामाझ घर घरमा हात हातमा पुर्यायौँ भने थप उहाँ नाङ्गिनुहुनेछ। त्यसले गर्दाखेरि त्यो काम को लागि हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि उहाँले होसियारिताका साथ बुद्धि विवेक पुर्याएर उहाँले यो समस्या समाधान गर्नुहुन्छ भन्ने हामीलाई।